श्रमिकको हक र हितको निम्ति आफ्नो ज्यान न्योछार गरेका थिए। ती बिआर देवानको गाउँमा अर्को बिआरको जन्म भएछ भनेर मलाई खुसी लाग्यो। किनभनेदेखि यो जुन विषयमा आज यहाँनिर सभा राखिएको छ, यो बिआर राईज्यू भोट उठेर सभासद हुनुको निम्ति होइन, विनय तामाङज्यूलाई कुनै इलेक्सनमा जिताउनुको निम्ति होइन, तर यो जुन सभा राखिएको छ आज जुन मुसलधारे पानीमा तपाईँहरूले बसिरहनु भएको छ, मलाई खुसी लाग्यो तपाईँले यसको गहनता बुझ्नु भएको रहेछ। जुन चाहिँ पानी छ यो पानी भन्दा डरलाग्दो हुरी र बतास आउँदैछ यो पहाडमा, र तपाईँलाई थाहा भएछ त्यो कुरा, र त्यसले गर्दा तपाईँले यो पानीलाई पनि झेलेर आज तपाईँहरू यसरी सुनिरहनु भएको छ, बसिरहनु भएको छ। तपाईँहरूलाई म मेरो मनको हृदयबाट गोर्खा अभिनन्दन टक्राउन चाहन्छु। हेर्नुहोस्, सत्य कुरा हो। अनि मलाई खुसी लाग्यो कि बिआर देवान जसले आफूलाई फाँसीमा चढाएर चिया बगानको मजदुरको निम्ति एउटा क्रान्तिको आयाम सुरु गरेको थिए, त्यही बिआर देवानको गाउँले आज एनआरसी र सिटिजनसिप एमेन्डमेन्ट एक्ट जस्तो क्रूर गोर्खा विरोधी कानुनहरूको निम्ति त्यही बिआर देवानको गाउँ आज अगाडि आयो। सर्वप्रथम यो पहाडमा तपाईँलाई म गोर्खे सलाम दिन चाहन्छु। हेर्नुहोस्, तपाईँहरूलाई एउटा कुरा भन्न चाहन्छु, यहाँ जतिजना तपाईँहरू तपाईँको गाउँलेको निम्ति, तपाईँको चिया कमानको मजदुरको निम्ति, यो पहाडमा रहेको गोर्खाको निम्ति तपाईँहरू जतिजना बस्नु भएको छ यहाँनिर मेरो आफ्नो लागि भनेर, अनि जतिजना घरमा अघि भन्दै थियो हामीलाई मन पराउनेहरू पनि, हामीलाई मन नपराउनेहरू पनि जतिजना सुन्नुहुँदैछ, राम्ररी सुन्नुहोस्, राम्ररी सुन्नुहोस्, घरको खिड्कीहरू खोलेर एकछिन सुन्नुहोस्, अनि आफै चिन्तन र मनन गर्नुहोस्। हामीले भनेको सबै मान्नुपर्छ भन्ने छैन, तर जे भन्छौँ त्यसलाई करेक्ट एनालाइसिस गरेर अगाडि बढ्नुहोस्। हेर्नुहोस्, तपाईँहरूले सुन्नु भइरहेको छ, एनआरसी भन्छ, घरि सिए भन्छ, घरि के भन्छ, कमानको आमालाई बुझ्नु अलिक गाह्रो परेको छ। म साधारण सरल भाषामा भन्न चाहन्छु, हेर्नुहोस्, तपाईँकोमा आधार कार्ड छ, तपाईँकोमा भोटर कार्ड छ, तर भारत देशले जुन नयाँ कानुन बनायो त्यस अनुसार तपाईँले मेरोमा भोटर कार्ड छ त मैले तिमीलाई अस्ति एमपी जिताएर पठाएँ भनेर भन्दाखेरि मान्दैन। अब तपाईँको घर घरमा सेन्सस आउँदैछ, कुरा यसरी बुझ्नुहोस्। तपाईँको घर घरमा सरकारी बाबुहरू आउँदैछ कि तपाईँलाई ब्लक अफिसमा बोलाउँछ, कुन दिन तपाईँलाई आफ्नो कागजपत्र लिएर आइज भनेर बोलाउँछ। त्यो कागजपत्र लिएर जाँदा तपाईँलाई मेरोमा छ त कागजपत्र, अस्ति यही भोट कार्ड देखाएर हामीले भोट जिताएर पठाएको नि, अस्ति एमपी बनाएको भन्दा मान्दैन। त्यो भोट कार्ड देखाउँदा तपाईँ भारतको हुँदैन। मेरोमा आधार कार्ड छ त, त्यही आधार कार्ड लिङ्क गरेर अस्ति मैले जिरो अकाउन्टमा स्टेट ब्याङ्कमा जनधन योजना अन्तर्गत अकाउन्ट खोलेको त भन्दा मान्दैन सरकारले। रासन कार्ड छ त, अस्ति मैले लिङ्क गरेको भन्दा मान्दैन सरकारले। भनेपछि के मान्छ भन्दाखेरि एनआरसी भनेको के हो भन्दाखेरि तपाईँलाई भन्छ तिम्रो बाजेको 1950 सालको बर्थ सर्टिफिकेट देखाऊ भन्छ। तपाईँकोमा छ के त? तपाईँकोमा छ के त? 1950 सालको तपाईँको बाजे पुर्खाको बर्थ सर्टिफिकेट छ के त?
छैन नि।
हाम्रो गोर्खा जाति त कमानको मुना टिप्दा टिप्दै आमाले जन्माउने जात पो त। कमानमा पेवा रोपेको अर्धबारी बिघा सकेर अदुवा खन्दा खन्दै जन्माउने जात पो त आमाले। त्यस्तो पो त गोर्खा। अनि 1950 सालको बाजेको बर्थ सर्टिफिकेट कहाँबाट ल्याओस्, कहाँबाट ल्याओस्? कुरा बुझ्नुहोस्। छैन भन्नुहुन्छ, फेरि भन्छ 1950 सालको तिम्रो बाजेको माध्यमिक एडमिट कार्ड देऊ न त भन्छ। छ तपाईँकोमा? भर्खर त छोरालाई पढाउँदैछौँ हामी, भर्खर त छोरालाई पढाउनु थाल्यो हामी राम्रो स्कुल। हामी त अलिअलि 5 पढिसकेर हाम्रो आमाहरू त 5 6 पढेर स्कुल छोडेर कमानमा बिगा गर्नु हिँड्नु पर्थ्यो कि धान रोप्नु खेतमा पैँचो परमराउँ तिर्नु हिँड्नु पर्थ्यो। पढ्नु पाएनन् हाम्रो आमा र बाउले। कहाँबाट ल्याउनु बाजेको क्लास 10को सर्टिफिकेट? सक्नुहुन्छ छ तपाईँकोमा? छैन। लु त्यो पनि छैन, यो पनि छैन, त्यो पनि छैन, यो पनि छैन। अब के देऊ भन्दाखेरि त्यसो भने के पनि छैन रहेछ, जमिनको कागजपत्र त होला त 1950 सालदेखिको भन्छ। कमानको एनओसीको, म्यानेजरको एनओसीको भरमा जमिन छ। कहाँबाट ल्याउनु पर्जा पट्टा? कहाँबाट ल्याउनु खतियान र ताउजी नम्बर छ तपाईँको बाजेको?
छ तपाईँको बाँचेको? अन्त केही पनि छैन भनिसकेपछि के हुन्छ? अघि भन्दै थियो आसाममा आसामको जङ्गल फाँडेर गोठ पारेर खेती गर्नु सिकाउने गोर्खा 200 वर्ष अगाडिदेखि बसेको। तर के गर्नु, बिचराहरूको जमिनको कागज पत्र नभएर यसरी चिया बगानतिर बस्ने, कता कता बस्ने गर्दाखेरि 1 लाख भन्दा बेसी आज बेघर भएको छ। त्यसै होइन, हामीले ढाँटेको होइन। अनि त्यही कुरा चाहिँ यहाँ आइपऱ्यो भने अहिले चुप लागेर हामी त खाँदै औँसी खेल्दै मेला घुम्दै डुलिरहँदाखेरि भरे एनआरसी लाग्छ लागिसकेर डी भोटर बनाएर त्यसरी 1 लाख त्यहाँको जस्तो भयो भने त्यति बेला के हुन्छ भन्दा हामीले भनेको रोग लाग्नुभन्दा पहिला उपचार कसरी गर्नुपर्ने, रोग लाग्नुभन्दा पहिला उपचार कसरी गर्नुपर्ने, हस्पिटल पहिले बनाइहालौँ, भोलि पर्सि बिमार भयो भने लाँदा लाँदै बाटोमा मान्छे नपरोस् भन्ने कुरा हो यो। त्यसले गर्दा तपाईँहरूलाई जागरुक गर्दै आएको, जागरुक गर्दै आएको, भोट माग्नु आएको होइन। एनआरसी त्यस्तो भयो त। अनि फेरि हेर्नुहोस्, यहाँनिर फेरि हेर्नुहोस् है, यहाँ सुन्नुहोस्, हामी त मन नपराउने मान्छे, कतिको लागि त मन नपराउने मान्छे के के भन्छ भन्छ, के के भन्छ भन्छ, भन्नु नभन्नु भन्छ। हामी त मन नपराउने मान्छे, हामीले एनआरसीको विरोध गर्यौँ, गोर्खाको हितमा छैन भन्यौँ, यिनीहरूले आफ्नो फाइदाको लागि हितमा छैन, ममता ब्यानर्जीले सिकाएर विरोध गरेको भन्छ। तर सुन्नुहोस् है कुरा, हामीले एमपी इलेक्सन हुनुभन्दा अगाडिदेखि हेर्नुहोस् हाम्रो प्रेस कन्फरेन्सहरू, हाम्रो भाषणहरू, भोटभन्दा अगाडिदेखि भनेको यदि एनआरसी लागू हुन्छ भने लागू गर, हामीलाई भन्नु केही पनि छैन, हामीलाई भन्नु केही पनि छैन। तर गोर्खालाई मूल रैथाने जाति, ओरिजिनल इनहेबिटेन्स भनेको चाहिँ मूल रैथाने जाति डिक्लेयर गर भनेको कुरा बुझ्नुभयो। एनआरसी लागू गर्छ भनेदेखि चाहिँ उपाय भन्दैछु, हस्पिटल बनाउने कुरा गर्दैछु, गोर्खालाई चाहिँ मूल रैथाने जाति आएको भनेर घोषणा गर सरकार भनेको हामीले। त्यसो भनेको मानेन, गोर्खालाई छुँदैन भन्दै अस्ति एमपी भोट जित्ने एमपीहरूले गाउँ गाउँमा आएर तपाईँहरूलाई भोट माग्यो, छुँदैन गोर्खालाई एनआरसीले भन्यो। फेरि त्यही एमपीले हिजो अस्ति नि संसद भवनमा हेर्नु होला नि, संसद भवनमा के भन्यो भन्नुहोस् त, गोर्खालाई आसामबाट खेर आँटेको 1 लाख गोर्खालाई बचाउनुपर्छ र भारतभरिको गोर्खालाई चाहिँ मूल रैथाने घोषणा गर्नुपर्छ भन्यो। हामीलाई भनेको कुरा भन्यो फेरि संसद भवनभित्र चाहिँ तिमीले अन्त अस्ति चाहिँ कमानबारीमा घुम्दा चाहिँ किन एनआरसीले कसैलाई पनि छुँदैन भन्दै भोट लग्यौ? हामीले ढाँटेको होइन नि त, त्यति बेला पनि ढाँट्यौँ न, अहिले पनि ढाँट्दैनौँ। हामी सत्यमा छौँ, हाम्रो भोलि पनि अडान यही हुन्छ। एनआरसी लाग्छ भनेदेखि यहाँको गोर्खालाई मूल रैथाने जात बनाऊ। मूल रैथाने भइसकेपछि न रासन कार्ड देखाउनु पर्यो, न 1950को केही देखाउनु पर्यो, जैसे त्यो जस्तो त्यो त्यस्तो एनआरसीमा पञ्जीकृत भइहाल्छ, मूल रैथाने भयो नि त। त्यसले गर्दा भनेको त ओरिजिनल इनहेबिटेन्स मतलब मूल रैथाने जाति यहाँको भनेर घोषणा गर भनेर कुरा स्पष्ट छ। अन्त हेर्नुहोस् त फेरि अचम्म, तपाईँ र मैले 200-300 वर्षदेखि अगाडि यसरी चिया रोपेर बस्ने मान्छेलाई चाहिँ 1950 सालको डकुमेन्ट्स माग्छ एनआरसीमा आएर। फेरि हिजो अस्ति काँडे तारमा छिरेर आउने, हिजो अस्ति काँडे तारमा छिरेर आउने, सिलगढी डल्लै खाइ पठाउनेलाई चाहिँ फेरि सिटिजनसिप एमेन्डमेन्ट एक्ट भन्ने नयाँ कानुन लिएर 5 वर्षभन्दा अगाडिदेखि आएर बसेकोहरू चाहिँ हिन्दूहरूलाई चाहिँ हामी शरणार्थी सर्टिफिकेट दिन्छौँ। अनि शरणार्थी सर्टिफिकेट दिइसकेपछि उनीहरू चाहिँ एनआरसीमा पञ्जीकृत भइहाल्छ, भारतको नागरिक भइहाल्छ भन्छ। 200 वर्ष अगाडिदेखि बस्ने यहाँनिर 1950को देखिको डकुमेन्ट्स माग्दैछ। अन्त सिटिजनसिप एमेन्डमेन्ट एक्ट सिएए के हो हेर्नुहोस् है, सिएए चाहिँ के हो भन्दाखेरि 31 डिसेम्बर 2014, हिजो अस्ति 5 वर्ष अगाडि भित्रमा चाहिँ कोही पनि पाकिस्तान, अफगानिस्तान, बङ्गलादेशको Hindu, Muslim, Hindu, Christian, Buddhist, Jain, Parsi यो 5वटा चाहिँ भारतमा आएको छ भने चाहिँ उनीहरूलाई चाहिँ नागरिकता बनाइहाल्छ भनेछ। त्यो नागरिकता भइसकेपछि उनीहरू रिफ्युजी सर्टिफिकेट दिएको हुन्छ, त्यो देखाएपछि एनआरसीमा पनि उनीहरूलाई केही फरक पर्दैन भनेर यो कानुन हो सिटिजनसिप एमेन्डमेन्ट एक्ट चाहिँ। अन्त गोर्खाहरू हामी यहाँ कयौँ वर्षौँ बस्नको लागि चाहिँ एनआरसी लगाएर 1950 सालदेखि भन्दा अगाडिको डकुमेन्ट्स मागेर अन्त हामी यहाँ 200 वर्षदेखि चिया रोपी खानेलाई चाहिँ कुन पसिना जसले यहाँ बगाएको छ उसलाई चाहिँ डकुमेन्ट्स खोजेर हत्तु बना बना गर्ने, छैन भने यहाँबाट छुट्टी गरिदिने। अन्त काँडे तारमा छिर्दा आउने चाहिँ 5 वर्ष अगाडि उसको धर्म हेरेर चाहिँ हामी भित्र आउने। मान्नुहुन्छ यस्तो कानुन? मान्नुहुन्छ यस्तो कानुन? कुरा यस्तो हो त, मान्नुहुन्छ तपाईँले यस्तो कानुन? हामीले ढाँटेको होइन फेरि। अन्त फेरि अहिले के भन्छ, सिटिजनसिप एमेन्डमेन्ट एक्टले चाहिँ गोर्खालाई छुँदैन, स्वागत गर्नुपर्छ भन्छ। हामीलाई मन नपराउनेहरूले अस्ति जितेर गएको एमपीले त्यसै भन्यो, सिटिजनसिप एमेन्डमेन्ट एक्टले चाहिँ गोर्खालाई छुँदैन, स्वागत करता हूँ भने अस्ति संसद भवनमा बोल्दा। फेरि सँगै के भन्यो, साथ साथ में मैं गृह मंत्री को धन्यवाद देना चाहता हूँ कि मणिपुर को आपने सीए के दायरे से बाहर रख दिया भयो, इनर लाइन परमिट का एक्सटेंशन कर दिया भयो। हेर्नुहोस् है मानसिकता, जसले उसलाई यहाँ जिताएर पठायो त्यहाँ चाहिँ सिटिजनसिप एमेन्डमेन्टलाई एक्ट लागोस् अरे, राम्रो छ भन्छ हामीलाई चाहिँ। यहाँ संसद भवनमा के भन्यो, ऊ जन्मेको ठाउँ मणिपुरलाई चाहिँ सिटिजनसिप एमेन्डमेन्ट एक्टको दायरादेखि बाहिर राखेकोमा धन्यवाद दियो गृहमन्त्रीलाई। दुई मुखा किन कुरा? त्यहाँ पनि मणिपुर पनि लगाऊ भन्नुपर्ने हो कि होइन? भन्नुपर्ने हो कि होइन? राम्रो हो भने हो कि होइन? त्यहाँ चाहिँ छुट्यो अरे। 4,13,000 भोटले जिताएको मान्छेलाई चाहिँ जसले माया गरेको उसलाई चाहिँ यहाँ सिए लगाऊ भन्छ। अन्त दुई मुखे हेर्नुहोस् त, कुरा दुई मुखे हो नि त। त्यसले गर्दा भनेको हेर्नुहोस्, टाढाको देउता भनेपछि नजिकको भूत काम लाग्छ, नजिकको भूतले भनेको कुरा सत्य कुरा हो, पत्याउनुहोस् भन्यो हामीले। हामी त तपाईँको मरौमा आएर सनौ हाल्ने हो त, हामी तपाईँको बिहामा आएर तपाईँले पकाएको मिठो मसिनो खाएर जाने हो त। यहाँ गोरो मान्छे आएर गोर्खालाई भुपार्नु खोज्दैछ। दलालहरू त तिनीहरू हो त, जसले करोडौँ रुपियाँमा दलाली गरेर यहाँनिर गोर्खाको प्रतिनिधिलाई निलाम गरिदियो। अनि आज हामीलाई दलाल भन्छौ? जातिलाई दुःख परेको बेला खै बोलेको? गोर्खाल्यान्डको लागि भोट दिएको, खै गोर्खाल्यान्ड मागेको? We want Gorkhaland camera अगाडि भन्दैछौ, सुनाइदेऊ, कसलाई सुनाउँछौ? दम छ हाम्रोमा। तिमीले भनेर देखाउ त, गृहमन्त्रीले एउटा गोर्खाल्यान्डको चिठी मागेर लेखेर देखाउ त, राज्य पुस्तक लेखेको छ। विमल गुरुङले एउटा गोर्खाल्यान्ड मागेर चिठी पठाएको छ। हामीले 3टा चिठी पठाइसक्यौँ, त्यसो होइन त। अनि हामीले भनेको हेर्नुहोस्, सिटिजनसिप एमेन्डमेन्ट एक्ट किन विरोध गरेको? सिलगढी तपाईँलाई थाहा छ, डरको कारण हेर्नुहोस् है, यहाँनिर हिन्दू आउँछ अरे, कुनीको आउँछ अरे, हामीलाई हिन्दू आओस् कि मुसलमान आओस् मतलब छैन। हाम्रो भनाइ गोर्खाको किपटमा कोही पनि नआओस्, कोही पनि नआओस् गोर्खाको किपटमा। हिन्दू आओस् कि मुसलमान आओस् मतलब छैन, तर गोर्खाको किपटमा चाहिँ कोही पनि नआओस् भनेको हाम्रो भनाइ त्यो। हेर्नुहोस्, सिलगढी तपाईँलाई थाहा छ, जानुहुन्छ सिलगढीमा फर्स्ट एमएलए हाम्रै गोर्खाको छोरा सुब्बा, जज बाबा सुब्बा, पदम थापा, हाम्रो अहिले सेन्ट्रल कमिटीको भाइस प्रेसिडेन्ट चिमिज बाबाले, प्रणय थापाको बाबा, खरसाङको हाम्रो सेन्ट्रल कमिटीको भाइस प्रेसिडेन्ट प्रणय थापाको बाबा पदम थापा गोर्खाको एमएलए सिलगढीबाट उठेर जितेको। अहिले उठ्नु सक्छ? राई लिम्बू छेत्री बाहुन नेवार कानुन गर्ने अवस्था अहिले फोरफिट हुन्छ। तर पहिला 50 र 60 को दशकमा हाम्रो दुईजना एमएलए जितेको थियो हाम्रो एमएलए। त्यहाँ म्युनिसिपालिटी चेयरम्यान हाम्रो जज रामर सुब्बा हो, गोर्खाको खुन। अहिले नामो निशान छैन। किन छैन भन्दा बङ्गलादेशबाट काँडे तारमा छिरेर आउनेले ढ्याप्पै ढाको सिलगढी, ढ्याप्पै ढाको सिलगढी, काँडे तारमा छिरेर आउनेले ढ्याप्पै ढाको सिलगढी। अहिले गएर तपाईँ र मैले बोल्ने भाषा आउँछ भने बुझ्दैन, त्यस्तो भयो। काँडे तारमा छिरेर आउनेले सिलगढी खायो। त्यो मल्लागढी छ नि दार्जिलिङबाट उतापट्टि 355 एकड जमिन प्रतिमान सिंह तामाङ तपाईँ र मेरो जस्तै छोराको हो, हाम्रो बाजेको जमिन हो त्यो। प्रतिमान सिंह तामाङको मल्लागढीको 355 एकड जमिनको नामो निशान छैन। चम्पासरी सुन्नु भएको छ नि त, चम्पासरीको नाम चाहिँ चम्पारानी राईको गाउँ भएको गर्दा चम्पासरी भएको। चम्पारानी राईको गाउँ चम्पासरी, नामो निशान छैन। राई लिम्बू छेत्री बाहुन नेवारको नामो निशान छैन। तल तिलक मैदान तिलक छेत्रीले दिएको दान दिएको, अहिलेको कञ्चनजङ्घा क्रीडाङ्गन नामो निशान छैन तिलक छेत्रीको। डोमिनेट बाई तिलक छेत्री भनेर लेखेको छैन। त्यो फुलबारी छ नि, फुलबारी छ सिलगढीको फुलबारी चाहिँ विजय मल्लको आफ्नो बगैँचा पर्सनल फुलबारी, नामो निशान छैन विजय मल्लको। काँडे तारको छिरा हुँदैन सिलगढी खायो। झन् अब नागरिकता दिँदैछ। सिटिजनसिप एमेन्डमेन्ट एक्टले काँडे तारमा छिरेर आउनेलाई नागरिकता दिँदैछ। अब नागरिकता पाइसकेपछि के खान्छ? खरसाङ दार्जिलिङ खानु बेर लाउँदैन भनेको। अन्त जोगाएको यो दाँत गोर्खालाई। किनभनेदेखि जसरी त्यति बेला सिलगढीको जमिनको अलपत्तै कागजपत्र थियो नि त, हाम्रो मान्छेको जमिन बेसी अकुपाई गर्दै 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 उनीहरूले खाइदियो। जमिनको कागजपत्र हुँदा सिलगढीमा त्यस्तो, यहाँ त तपाईँको घुरुङको कागजपत्र छ। तपाईँको कमानले दिएको एनएससीको 3-4 डेसिमल जमिन बाहेक त्यो मुनि पनि कुखुरा चोरले मारेको कागजपत्र छ। नानीको स्कुल फिस तिर्छु भनेर रोपेको, पेपा रोपेको, अदुवाबारी रोपेको ठाउँको कागजपत्र छ। भोलि पर्सि सङ्क्रान्तिमा जरा खरी खान्छु भनेर स्कुल सोपेको त्यो खेतको डकुमेन्ट छ? छैन नि त। फेरि अहिले के हो भन्नुहोस् त, अब हाम्रो आमाहरू मात्र अलिअलि कमानमा काम गर्नु जान थाल्नुभयो। हाम्रो एजको नेताहरू हामीभन्दा सानो भाइहरू त काम गर्नु छोड्यो, टेनमै स्कुल छोड्यो भने नि बरु बेङ्गलोर दिल्ली जान्छ, कानमा हेडफोन लाउँछ, उतै अलिअलि काम गर्छ, टिकटक बनाउँछ, उतै खान्छ, मजा गर्छ, ठिकै हो। यहाँ कमानमा फरेर गयो भने हात बिग्रेर हेर्न सक्नुहुन्छ, बहिनीहरू पत्तिँदैन मोरासँग, अनुहार डढेर हत्तु। त्योभन्दा बरु बेङ्गलोर दिल्लीमा जान्छ, बरु हेडफोन लगायो, उतै मजा गर्यो, उतै अलिअलि कमायो, उतै खायो। अन्त कमानमा काम गर्नु सबै हिँड्नु छोडिसकेपछि मालिकले त अन्त कमाउनु पर्यो, तपाईँको पिएफ दिनुपर्छ, भोलिपछि ग्रेच्युटी दिनुपर्छ, अन्त कमानले काम चलाउनु पर्यो। यहाँ कसलाई लाउनु हो? अब तपाईँलाई लाउँदाखेरि तपाईँको छोरा यहाँ बस्नु पनि पढेको, कोही टिचर भइहाल्यो, कोही कन्ट्र्याक्टर भइहाल्यो, कोही आफै दोकान चलाउँछ, त्यो 180 रुपियाँमा फरेर जाँदैन, कसलाई लगाउनु? अहिले बिल्डिङ बनाउनु हामीले तल इस्लामपुरमा ल्याउँछौँ नि, त्यस्तै ल्याउँछ कमानको मालिकले। अन्त इस्लामपुरमा ल्याएर तपाईँको घरमा बिल्डिङ बनाउँदा पो तपाईँको कोठा हुन्छ सानो बनाइसक्छ जान्छ। तर त्यो कमानमा काम गर्नु ल्याएको त्यस्तो हुँदैन। उनीहरूलाई कमानको मालिकले यो पछापट्टि भएको बारीमा राख्दैन, कहाँ राख्छ? कहाँ राख्छ? चट्टी बोराले बारेर पहिला तपाईँको कुखुरा चल्ने घुरेनमा राख्छ। त्यसलाई यो मेरो कुखुरा चल्ने ठाउँ हो, यहाँ नबस भन्नु पाउनु हुँदैन, कागजपत्र छैन। कि तपाईँले आफ्नो छोरा पठाउनु पऱ्यो बेङ्गलोरमा भएको, आउँदैन छोरा मान्ने होइन, छोडिदिनु भएन मालिकलाई। अन्त पिवा अदुवा रोपेर नानीको फिस तिर्छु भनेको अदुवाबारीमा माउ पनि निक्लेर नभई चट्टी बोरा लगाइदिन्छ, चट्टी बोरालाई बारिदिन्छ। उसले कमानमा काम गर्नु लागि बाहिरबाट अनुप्रवेशकारीहरू ल्याउँछ। को ल्याउँछ भन्दा यही सिएले जो नागरिक बनायो नि, यिनीहरू नै पहिला आउँछ। किनभने नागरिकता त भयो, सिटिजनसिप त भयो, भोट कार्ड आशीर्वाद पायो, बस्ने ठाउँ पाएको छैन नि त। मजाले चिसो ठाउँमा नेचुरल एसीमा आएर बसेर खान्छ नि मराले, घट्नु सक्छ। त्यति बेला हालत के हुन्छ? यो यथार्थ हो। हेर्नुहोस्, हामी डराएको कारण चाहिँ सिलगढीले गर्दा, सिलगढीमा हाम्रो मान्छेको नाममा जमिन हुँदा हुँदैन यसरी दलेर हेपेर अहिले खाइसक्यो। तपाईँको यहाँ काम आफ्नो नाममा जमिन नभएको ठाउँ चाहिँ के गर्छ हालत? त्यसको लागि विरोध गरेको त। सोच्नुहोस् आफै, हुन्छ कि हुँदैन? तामसाङको दिदीहरू देख्दै थिए, तामसाङ कमानमा एक ट्रक मान्छे ल्याएको हो कि होइन? पोर्को साल एक ट्रक मान्छे ल्याएको हो कि काम गर्नु? पान्डम कमानमा ल्याएको हो कि एक ट्रक मान्छे? हामीले त्यति बेला लाएर खेदाइ पठाएको त। तपाईँहरूलाई मन नपराउने मान्छेहरूले तपाईँहरूको घुरेनको रक्षा गरिदिएको नि त। बोरोमा आएको दलालहरू त गयो हामीलाई उल्टा दलाल भनिराखेर, तर यहाँनिर तपाईँको के पर्छ हामी रक्षा गर्दैछौँ अनि गर्छौँ भने त्यसो होइन। जेल मेल सब खाएर यो जातिको लागि आयो हामी। यदि तपाईँले रोक्ताउने काम गर्छ हेर्नुहोस्, अहिले त सबैले बिहान उठ्ने बित्तिकै तपाईँले फेसबुक हेर्नुहुन्छ। चेलीबेटीलाई मेरो आह्वान, तपाईँहरूले अलिकति तपाईँहरूले न्युजको बेला त्यो प्रोग्रामहरू हेरिदिनुहोस्। भाइ बहिनी, युवा भाइ बहिनीलाई मेरो आह्वान, तपाईँहरूले गाउँ गाउँमा एउटा क्रान्ति नै ल्याउनुहोस्, सम्झाउनुहोस् तपाईँहरूको आमा बाबालाई, बुझाउनुहोस् कुरा। यहाँ विनय तामाङ के अनिल थापा कुनै कुन चाहिँ पार्टीको कुरा होइन, कुरा यो जातिको हो, कुरा जातिको हो। तपाईँलाई बिआर राई मन पर्छ नपरोस्, सन्दीप छेत्री मन पर्छ नपरोस्, गोर्खा चाहिँ मन पर्नुपर्छ। तपाईँको पुर्खाले रोपेको चियाबारीको मुनाको रक्षा तपाईँहरूले गर्नुपर्छ। त्यसले गर्दा भनेको सबैलाई आह्वान गरेको, पानी झरीमा बोक्रो सुकाइसक्यो तपाईँकोमा आएको छ। किनभने हेर्नुहोस्, भोलिको दिनमा तपाईँ र मै सडकमा उत्रिनुपर्छ आइपर्दाखेरि। त्यसले गर्दा तपाईँहरू जाग्नुहोस्, तपाईँहरू बुझ्नुहोस्, यो हावाहरूको विषय नराख्नुहोस्। अहिले एउटा कुरा भइरहेको छ तपाईँलाई, पर्मानेन्ट पोलिटिकल सोल्युसन भन्दैछ। तपाईँहरूले चाहिँ के बुझ्नु भएको छ? मैले बुझेको पर्मानेन्ट पोलिटिकल सोल्युसन चाहिँ नि सिटिजनसिप एमेन्डमेन्ट एक्टले चाहिँ 2 करोड इलिगल काँडे तारमा छिराउनु 2 करोड नागरिकता दियो। अब दियो। अब त्यो 2 करोड नागरिकता पाएकोलाई चाहिँ खालि 1.5 लाख मात्रै बेसी होइन है, 1.5 लाख मात्रै यहाँ भित्र नि 50 दार्जिलिङमा, 50 कालिम्पोङमा, 50 खरसाङमा हाल्यो भने मिलाएर एमएलए पनि हाम्रो हुँदैन। थाहा छ कुरा? एमएलए पनि गोर्खा हुँदैन त्यहाँदेखि। यो कमान घारी उकालो we want Gorkhaland भन्ने मान्छे पो माइनोरिटी भइसकेपछि पर्मानेन्ट पोलिटिकल सोल्युसन भयो नि यिनीहरूको लागि, भयो नि यिनीहरूको लागि। गेट मिटिङ गरेर we want Gorkhaland भनेरै माइनोरिटी भइसकेपछि भएन पर्मानेन्ट पोलिटिकल सोल्युसनको लागि। चोक बजारमा जुलुस गर्ने मान्छे नै माइनोरिटी भइसकेपछि पर्मानेन्ट पोलिटिकल सोल्युसन भएन। कुरा यस्तो हो त, नभए किन भन्नु सक्दैन? के हो भनेर सोद्धा किन भन्नु सक्दैन? भन्नै सक्दैन। करेंगे करेंगे होगा होगा, कहिले होगा होगा मौका होगा के हो भने कुरा बुझ्नुभयो नि? भन्नु सकेको छैन। नभएदेखि रातारात रातारात 370 लगाएर काश्मीरमा के गर्यो? रातारात एनआरसी लगाउन सक्ने, रातारात जीएसटी लगाउन सक्ने, रातारात सिए कानुन पास गर्न सक्ने। न त्यो गोर्खाको लागि यति 1.5 करोड भारतवर्ष गोर्खाको लागि अनि 15 लाख दार्जिलिङको मान्छेको लागि यहाँको समस्या चाहिँ हामी यसरी समाधान गर्छौँ। यो मोडल हो हाम्रो भन्नु सक्दैन, सक्दैन, भन्दैन नि त। किनभने मैले भने 1.5 लाख भित्र हाल सेटलमेन्ट गरिदियो। एमएलए पनि अर्कै कहाँ मुची कहाँ कहाँ भन्नुहुन्छ हो, कुन कस्तो बोल्ने हुन्छ। एमएलए पनि एमपी त अहिले नै हामीले आधी पाएका छौँ। नेपालीमा दुईटा क्वेसन सोध्दा पनि हिन्दी बोल्न थालिरहेको छ है। एमपी त्यस्तो छ, नेपाली डोमिसाइल आउँछ कि दुईटा क्वेसन नेपालीमा गरेर हिन्दीमा बोल्न थालिरहेको छ। हाम्रो दुर्गति हेर्नुहोस् त, जाग्नुपर्छ गोर्खा। त्यसले गर्दा हेर्नुहोस्, तपाईँहरूले पानी झरीमा बेसी राख्दिनँ है, तर एउटै कुरा भन्छु, यो बिहार देवानको गाउँले जुन क्रान्तिको माची सल्काएको छ, यो पहाडभरि सल्कोस्। भाइहरूलाई देखाइदिनु यस्तो नौ ढुके पानी आउने जुन किसिमले आमाहरू दाजुहरू यहाँनिर तपाईँहरू मेरो लागि भनेर तपाईँ आउनुभएको छ, मेरो आफ्नो लागि तपाईँको लागि आउनुभएको छ। भाइ मलाई भोट जिताउनु होइन, बिहार दाजु भोट माग्नु होइन, त तपाईँले तपाईँको छोराको लागि, तपाईँको घुरेन सुन्तला बारी, तपाईँको घडेरी बचाउन तपाईँ बस्नुभएको, यहाँ आउनुभएको सबै सबै यो क्रान्तिमय समूहलाई, यो क्रान्तिमय भिडलाई, मेरो आमाहरूलाई, मेरो बाबाहरूलाई मेरो मन मस्तिष्कबाट आन्तरिक हृदयबाट नमन गर्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खाल्यान्ड, जय भारत।